सबैजनालाई नमस्कार। ल, आज सञ्चालन भएको
सबैजनालाई नमस्कार। ल, आज सञ्चालन भएको
सङ्गठित संस्थाको पदपूर्तिको लागि लोकसेवाबाट लिने सबै सङ्गठित संस्थाका अप्राविधिक तथा सहायक स्तर द्वितीय श्रेणीको चाहिँ पूर्व योग्यता।
सङ्गठित संस्थाको
ल, हजुरहरू यहाँ जोइन गर्नुभएको छ कि छैन पहिला हेरौँ।
सबै सङ्गठित संस्थाका अपराध
जोइन भइसक्नुभयो। अब म पढाउन सुरु गर्छु है।
को
भर्खरै सुरु भएको हो, अब हामी पढ्छौँ।
पूर्व योग्यता।
यसमा 150वटा क्वेसन आज हामीले सोधेका थियौँ। दिउँसो 4 बजे र बिहान फिजिकल क्लासहरूमा पनि हामीले प्रश्नहरू हजुरलाई प्रोभाइड गरेका थियौँ। ल, अब तपाईँहरू जोइन गर्नुभयो। म एक नम्बरको एन्सरदेखि भन्दै जान्छु, हजुरहरू हेरिदिनु होला है। What is the primary goal of office management? हामीले एउटा कार्यालय व्यवस्थापन भन्ने हाम्रो एउटा च्याप्टरै छ यसमा। त्यो च्याप्टर अन्तर्गत अफिस म्यानेजमेन्टको प्राइमरी गोल के हो भनेर प्रश्नले हामीलाई सोध्यो। ल, भन्नु होला त तपाईँहरूले के हो, यहाँ जोइन गर्दै हुनुहुन्छ अरू, म हेर्दैछु। यसको एन्सर के लगाउनुहुन्छ? Primary goal of office management भन्यो। अफिस म्यानेजमेन्टको प्राइमरी गोल भन्यो भने के लगाउनुहुन्छ? म्याक्सिमाइजिङ प्रफिट। अफिस म्यानेजमेन्टको उद्देश्य नाफालाई अधिकतम गर्नु हो त प्राथमिक उद्देश्य। दीर्घकालीन रूपमा त संस्थाको उद्देश्य नै हासिल गर्नु हो। हरेक क्रियाकलाप, कुनै पनि सङ्गठनमा भएका कुनै पनि क्रियाकलापले संस्थाको अन्तिम उद्देश्यलाई हासिल गर्नै हुन्छ, तिनीहरूको उद्देश्य नै त्यही हुन्छ। संस्थाको अन्तिम उद्देश्य जे राखेको छ अर्गनाइजेसनको goal, to achieve organization goal भन्छ कि कुनै पनि अफिसको, तर सरी एउटा अर्गनाइजेसनको। तर अफिस म्यानेजमेन्ट त अर्गनाइजेसन अन्तर्गतको एउटा पार्ट भयो। अब यसको मेन गोल भनेको चाहिँ म्यानेजमेन्ट भनेकोले स्रोत र साधनको इफिसियन्ट अथवा कुशल उपयोग भन्छ कि इफिसियन्ट युज अफ रिसोर्स। हामीसँग भएका स्रोत, त्यो क्यापिटल होस्, त्यो पनि एउटा स्रोत हो नि त, रिसोर्स होस्, क्यापिटल होस् अथवा एचआर ह्युम्यान होस् अथवा अरू केही होस्, फिजिकल केही होला, जेसुकै भए नि त्यो स्रोत र साधनको कुशल व्यवस्थापन गर्नु चाहिँ अफिस म्यानेजमेन्टको के हो? प्राइमरी गोल हो। म्यानेजमेन्ट भन्ने कुराको प्राइमरी गोलै त्यही हो। क्लियर भयो होइन? ठिक छ, एक नम्बरको मिल्यो। दुईमा सञ्चारमा एक्टिभ लिसनिङ। सञ्चारमा चाहिँ दुईतर्फी हुन्छ। सञ्चार भनेको एउटा सुन्ने एउटा भन्ने। जस्तै म भनिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ। त्यो बेलामा एक्टिभ लिसनिङको प्रमुख उद्देश्य के हो त? एक्टिभ श्रोता हुन्छ नि, त्यो श्रोता चाहिँ एक्टिभको प्रमुख मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि वक्ताले बोलिरहेको बेलामा, मैले बोलिरहेको बेलामा तपाईँ आफ्नै तरिकाले सोच्नुहुन्छ भने तपाईँ एक्टिभ हुनु भएन, लिसनर होइन तपाईँ। वक्तालाई रोकेर आफ्नो विचार प्रस्तुत गर्नु पनि त्यो लिसनर होइन। त्यो भनेको त वक्ताले सुनेको र बुझेको महसुस गर्ने भन्ने सुनिश्चित गर्नु। मैले तपाईँहरूलाई कमेन्ट गर्नु भन्छु नि त, यहाँ के लेख्नुभयो भनेर कमेन्ट गर्नु भनेको चाहिँ तपाईँ एक्टिभली रूपमा तपाईँले बुझ्नु भएको छ कि छैन भनेर मैले चेक गर्न खोजेको हो। र मैले पढाएको कुरा तपाईँले बुझिरहनु भएको छ, एक्टिभ हुनुहुन्छ भन्नको लागि तपाईँले सुनिश्चित गर्नको लागि त्यहाँ कमेन्ट गर्नु भन्थेँ। अहिले पनि भन्छु, पहिला पनि भनिरहेको थिएँ। त्यो भनेको गुड लिसनर अथवा एक्टिभ लिसनर अथवा तपाईँको अर्थपूर्ण सहभागी हुनुभयो कि भन्ने भएन भन्ने कुरा यसले दर्शाउँछ। क्लियर भयो? यो कुरा एकदमै ख्याल गर्नु। खण्डन गर्न मानसिक रूपमा तयार हुनु होइन। ल, अब अर्कोमा जाउँ। तलका मध्ये कुन चाहिँ क्रोनोलोजिकल फाइलिङ हो? क्रोनोलोजिकल फाइलिङ भनेको कुनै पनि घटना घटेको इभेन्ट हुन्छ नि, त्यो इभेन्टको डेट अथवा इभेन्ट प्राप्त त्यो घटना अथवा केही कुरा भएको समय अथवा डेट अथवा अरू कुनै माध्यमबाट त्यसलाई फाइलिङमा अगाडि पछाडि मिलाएर राख्नु नै के हो? क्रोनोलोजिकल फाइलिङ। सबैभन्दा नयाँ र पुरानो मिलाएर राख्ने, त्यसलाई हामी के भन्छौँ? फाइलिङ भनेर थाहा रहेछ। क्रोनोलोजिकल भनेको डेटका आधारमा अथवा त्यो इभेन्ट भ्यापन भएको टाइमको आधारमा मिलाउनु। जस्तै 3 पछि अब 4। राष्ट्रिय मानवाधिकार आयोग एचआरआरसीको स्थापना 2057 सालमा भएको थियो। 2053 सालमा ऐन गठन भए तापनि 57 सालमा गएर यो आयोगको स्थापना भएको हो। सोधिन सक्छ, एकदमै ख्याल गर्नुहोला। मानवाधिकार आयोग भनेको एउटा संवैधानिक निकाय हो है, संविधानमै छ व्यवस्था यसको। अब match the following social media platforms with their primary function. Primary function, मुख्य फङ्सनका आधारमा यसलाई म्याच गर्नु भनेको छ। अब म यहाँ जोडा मिलाउँछु, हेर्नुहोस् है त। मेल भनेको ल फेसबुक भनेको एउटा यस सोसल नेटवर्किङको लागि बढी चर्चित छ। इन्स्टाग्राम भनेको भिजुअल कनेक्ट सेयरिङ, रिलहरू बढी इन्स्टाग्राममा, हुन त फेसबुकमा पनि हुन्छ, तर प्राइमरी फङ्सन भनेको इन्स्टाग्रामको यो हो। ट्विटर भनेको माइक्रो ब्लगिङ भइहाल्यो, केही कुराहरू आफूले लागेका कुराहरू बढी त्यहाँ विचारहरू सेयर हुन्छ। र लिङ्कडिन भनेको त प्रोफेसनल नेटवर्किङ भयो, तपाईँको प्रोफेसनलसँग बढी सम्बन्धित हुन्छ। त्यही भएर यसको answer A2 B1 C3 D4, A2 B1 C3 D4 A answer भयो। मिलाएको थियो होला होइन, अलिकति झुक्याइदिन सक्छ। तपाईँहरूले सूचना प्रविधि भन्ने च्याप्टर पढ्नुपर्छ, त्यो अन्तर्गतको यो प्रश्न थियो। केही कन्फ्युज छ भने लेख्नु होला है। अब 5 पछि 6 मा जाऊँ। म्याथको क्वेसन छ हाम्रो, 5वटा अफिस म्यानेजमेन्ट पार्टको हाम्रो सकियो। अब म्याथमा जाऊँ। कुनै व्यक्तिले एउटा क्यालकुलेटर निश्चित मूल्यमा बेच्दा 15% नाफा कमाउँछ। यदि उसले त्यसलाई 3 गुणा मूल्यमा बेच्छ भने उसको नाफा पर्सेन्ट कति हुन्छ भन्यो। उसको के सोध्यो रे, नाफा प्रतिशत कति हुन्छ। निश्चित मूल्यमा बेच्दा 15% नाफा कमाउँछ। हेर्नुहोस्, मानौ पहिला किनेको 100मा रहेछ, 100मा रहेछ, बेचेको 15% नाफामा बेच्दा 115मा बेच्छ। ध्यान दिएर हेर्नुहोस्, 100मा किनेको सामान 15% नाफामा बेच्दा कतिमा बेच्छ, 115मा बेच्यो। 15% नाफा भयो नि त 115मा बेचिसके पछाडि। 100 रुपियाँमा किनेको सामान 15% नाफामा बेच्दा 115मा बेचिन्छ। यदि उसले त्यसलाई 3 गुणा मूल्यमा बेच्छ, पहिला बेचेको 115मा, अब 3 गुणा गर्ने भयो कि यसले 115को 3 गुणा भनेको 115 त्यहाँ 345मा बेच्यो। ल हेर्नुहोस्, पहिला 115मा बेच्यो, अब 3 गुणा गर्दा कतिमा बेच्ने भयो यसले, 345मा बेच्ने हो। 100मा किनेको थियो, 15% नाफा गरो, 115मा बेच्यो। अब 3 गुणा बढी बनाउँछ भनेको 115को सामानलाई उसले 345मा बेचिदिन्छ भने हो। अब उसलाई नाफा त 100 रुपियाँमै किने हो नि त, नाफा त 100बाट हेर्नु पर्यो। नाफा त 100 रुपियाँमा किनेको सामान 345मा बेचिरहेछ उसले। 100 रुपियाँमा उसले 100 रुपियाँमा किनेर लिएर आएको सामान 345मा बेच्यो। 100 रुपियाँको सामान 345मा बेच्छ भने उसलाई कति नाफा छ, 245 नाफा छ। कति नाफा छ, 245 नाफा छ। अब सुन्नुहोस् त, 100मा 245 नाफा हुन्छ, 100 रुपियाँमा 245 नाफा हुन्छ भनेको 245% नाफा हो। 100मा 245 नाफा हुन्छ भनेको 245 के नाफा हो, पर्सेन्टेज नाफा हो। 100मै नाफा हुन्छ भने त पर्सेन्टेज भन्दा पाइयो नि त होइन। ठिक छ ल, अब नेक्स्टमा जाउँ, सरी ल अब अर्को जाउँ, 6मा हामी पुग्यौँ। अब नेक्स्ट 7मा, 7 हेर्नु, 100वटा अवलोकनको, 100वटा हामीले अवलोकन गऱ्यौँ, केही कुराहरू 100वटा चाहिँ अब्जर्भेसन गऱ्यौँ। ती अवलोकनको अर्थमेटिक मिन भनेको 50 छ। अर्थमेटिक मिन कति छ, 50 छ। अब यहाँ केही कुरा भन्छु, यदि प्रत्येक अब्जर्भेसनबाट 5 घटाइयो र त्यसपछि 20ले भाग गरियो भने नयाँ अङ्कगणितीय मध्ये कति हुन्छ? म केही कुरा भन्छु है तपाईँहरूलाई, यहाँनिर हेर्नुहोस्। जस्तै मैले 5वटा कुनै भ्यालु लिएँ ऱ्यान्डमली, यो क्वेसनसँग रिलेटेड छैन, मैले 5वटा कुनै ऱ्यान्डमली भ्यालु लिएँ। मैले के लिएँ भन्नुहुन्छ भने 5 + 9 + 11 + 6 + 4 लिएँ। मैले 5वटा भ्यालु लिएँ। कतिवटा भ्यालु लिएँ? 5वटा मैले नम्बरहरू लिएँ। यो 5वटा नम्बरको मैले एभरेज निकाल्नलाई 1 2 3 4 5, 5वटा नम्बरको एभरेज निकाल्नलाई मैले 5ले भाग गर्नुपर्छ। 5वटा नम्बरको एभरेज निकाल्ने भनेको sum of data upon number हो, अथवा sum of observation upon total number of observation गरियो। गर्दाखेरि त 9 11 9ले 20 5 25 6 4 10 35 भयो। 35/5 गर्दा मेरो एभरेज बिकम 7 भयो। एभरेज कति भयो यहाँनिर? 7 भयो। मेरो एभरेज कति भयो? तपाईँहरू हेरिरहनु भएको छ नि होइन? एभरेज 7 भयो। अब मैले के गर्ने भएँ भन्नुहुन्छ भने 5वटाको 5ले भाग गर्दा 7 आयो। एभरेज कति आयो यहाँनिर? 7 एभरेज आयो मेरो। अब म के गर्ने भएँ, यी सबै भ्यालुलाई मैले डबल गरेँ कि सबै भ्यालुलाई के गरेँ? डबल गरेँ भने 5लाई डबल गर्दा के हुन्छ? 10 प्लस 9लाई डबल गरेँ के हुन्छ? 9 दुना 18 प्लस 11 दुना 22 प्लस 6 दुना 12 प्लस 4 दुना 8। मैले के गरेँ? 5वटा भ्यालुको एभरेज 7 लेखेको थिएँ, 7 आएको थियो। अब यिनै 5वटालाई मैले डबल गरेँ भने 10 18 22 12 8 हुन्छ। यो जोड्दाखेरि 22 18 40, 12 8 20 60 10 70 बाई 5, 70 बाई 5 गर्दा मेरो एन्सर कति आयो? 14 आयो। मैले बुझाउन खोजेको कुरा के हो भने तपाईँहरूलाई, यदि केही डेटाको एभरेज केही आउँछ र ती सबै डेटालाई एउटै कुरा गरिन्छ, सबैमा 5 5 जोडियो भने एभरेज पनि 5ले बढ्छ। हेर्नु, सबैमा 10 10 जोडियो भने एभरेज पनि 10ले बढ्ने हो। सबै डबल गरियो भने एभरेज पनि के हुने रहेछ? डबल हुने रहेछ।
सबै भ्यालुलाई डबल गर्दा एभरेज पनि डबलै हुन्छ, सबै भ्यालुलाई तेब्बर गर्दा एभरेज पनि तेब्बर हुन्छ, सबै भ्यालुलाई हाफ गर्ने हो भने एभरेज पनि हाफ हुन्छ, सबै भ्यालुलाई 2 जोड्ने हो भने एभरेज पनि 2ले नै बढ्छ। यति कुरा बुझाउन खोजेको थिएँ, यति थाहा भयो। सबै भ्यालुलाई जे गरिन्छ एभरेज बिकम त्यही हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब अहिले क्वेसनले के भन्यो भन्दाखेरि यदि प्रत्येक भनेको सबै भ्यालुलाई 5 घटाइयो, अहिले एभरेज 50 छ, सबै भ्यालुलाईमा 5 घटाउँदा एभरेज पनि 5ले घट्छ, सबै भ्यालुलाई 5 घटाउँदा एभरेज पनि 5ले घट्छ। र त्यसपछि 20ले भाग गरियो, सबै भ्यालुलाई 20ले भाग गर्दा एभरेज पनि 20ले भाग हुन्छ, एभरेज पनि कतिले भाग हुन्छ 20। अहिले एभरेज 50 थियो, सबै भ्यालुबाट 5 घटाउने हो भने एभरेज पनि 5ले घट्छ, 5 घटाउँदा नयाँ एभरेज 45 हुन्छ। सबै भ्यालुलाई 20ले भाग गरिन्छ भने एभरेज पनि के हुन्छ 20ले भाग गर्नुपर्छ। 50 माइनस 5 बाई 20 गर्दा 45 बाई 20, 20 2 दुना 40, 5 0 50, 2 20 25 2.25, 2 पनि के भयो 2 5 भयो। एन्सर यो भयो। मैले बुझाउन खोजेको कुरा एभरेजमा सबै भ्यालुलाई डबल गर्यो भने एभरेज पनि डबल हो, प्रत्येक अवलोकनबाट 5 घटाउँदा एभरेज पनि 5ले घट्छ र सबैलाई 20ले भाग गर्दा एभरेज पनि 20ले भाग हुन्छ है। यो कुरा ख्याल गर्नु, न्यू एभरेज यसरी निकाल्ने हो। ठिक छ, अरू क्लियर ल भयो। अर्कोमा छ 8। सुरेश र राकेशको आम्दानीको अनुपात 5:4 छ। यहाँ हेर्नुहोस् है, म यहाँ लेख्छु आम्दानी। यदि तपाईँ आम्दानीमा बचत घटाउनुहुन्छ भने तपाईँको खर्च आउँछ, क्लियर हो नि त। आम्दानीमा के घटाउँदा आउँछ अरे? यदि तपाईँले इन्कममा बचत घटाउँदा के हुन्छ? खर्च आउँछ। इन्कममा बचत घटाउँदा खर्च आउँछ। लेट म म्याथमेटिकली गरिदिन्छु। लेट सुरेश र राकेशको आम्दानी 5x, Suresh equal to 5x, Rakesh equal to 4x मान्न त पाइयो। अब खर्चको अनुपात, खर्च यो इन्कम, यो के हो? इन्कम। खर्च इक्वल टु, खर्च भनेको के भयो भन्दाखेरि खर्च भने एक्सपेन्डिचर भयो। खर्च भनेको इन्कममा बचत घटाइदिए खर्च आउँछ। इन्कम 5x हो, 5x minus यदि उनीहरूले प्रत्येकले 6000 बचत गर्छन् भने 5x रुपियाँ कमाउँछ, 6000 बचत गर्छ भने खर्च भनेको 5x by 6000, 4x minus 6000 हो। किन 6000 हो भन्नुहुन्छ भने यसले 5x कमायो, 6000 खर्च भने गर्छ भने माइनस 6000 गरे भयो। यसले 4x कमायो, 6000 खर्च गर्छ भने माइनस 6000 गरे भइहाल्यो नि। 6000 खर्च गर्यो माइनस 6000 गर्ने त हो। आम्दानीमा बचत घटाए के आउँछ? खर्च आउँछ। क्लियर छ यो कुरा। आम्दानी 5x हो सर, बचत 6000 छ भने खर्च भने 5x minus 6000 हो। बचत भने यसरी आरामको खर्च भने 4x minus 6000 हो। यसमा कन्फ्युजन हुनु पनि कुनै पनि कुरा छैन। अब यसले के भन्नु, खर्चको अनुपात त 3:2 हो। रामको खर्च यो, श्यामको खर्च सरी सुरेशको खर्च यो, राकेशको खर्च यो, यसको र यसको अनुपात भनेको 3/2 हो। अब म के लेख्छु यहाँनिर, 5x minus 6000 upon, तपाईँलाई सुरुमा जाँचमा त ए लेख्ने हुन्छ कि 5x थियो, 4x थियो, 6-6 हजार बचत घटाउँदा आम्दानीको अनुपात भनेको चाहिँ कति हुन्छ अरे 3/2। यसलाई यसले काट्ने हो भने 3 बाई कति हुन्छ, 2 हुन्छ भनेको छ है। सरी यहाँ 5 देखेँ मैले, 2 हुन्छ। यो खर्च हो, यो पनि खर्च हो। र श्याम को छ यहाँ, सुरेशको खर्च यो हो, राकेशको खर्च यो हो। यसलाई यसले भाग गर्दा यो अनुपात आउँछ त भने हो उसैले, यसलाई यसले भाग गर्दा त यही अनुपात आउनु पऱ्यो नि त। अब म्याथमेटिकली क्यालकुलेसन गर्न जाऊँ। 2 पञ्चे 10, 10x minus 6 दुना 12, 12,000 इक्वल टु 3 चौको 12, 12x minus 6 यहाँ 18, 18,000। यो यता आउँछ, यो यता आउँछ, अथवा यसलाई यता लैजाउँ न होइन, यसलाई यता लगे पनि माइनस प्लस हुन्छ। 2x equal to 6000 आउँछ, यो आफै गर्नु ल। 2x equal to कति आयो, 6000 आयो। यक्स इक्वल टु कति आयो, 3000 आयो। 2x equal to 6000, यहाँ यस्तो भयो कि 2x equal to 6000 आयो, त्यहाँ नदेखेँ, यक्स इक्वल टु 3000 आयो। यक्सको भ्यालु कति आयो, 3000 आयो। भने सुरेशको आम्दानी कति, सुरेश भनेको सुरेश भने 5x, 5x equal to 5 into 3000 equal to 5 त्यहाँ 15,000। कति हजार आयो, 15,000। यक्सको भ्यालु निकालेपछि त आइहाल्यो नि होइन। ठिक छ, कति कति एन्सर आइरहेछ तपाईँहरूको भन्नु त मलाई। 15,000 आयो 8 नम्बरको एन्सर।
नभनी त कसरी थाहा हुन्छ? ठिक छ हो। ल अब अर्कोमा जाऊँ है, 8 पछि 9। अब एन्सर भन्नुहोस् तपाईँहरूले। यसलाई अप्सनबाट गर्न नि पाइयो, यसलाई केबाट गर्न नि पाइयो रे? अप्सनबाट गर्न नि पाइयो। तपाईँले पछाडि हेर्नु अप्सनबाट सिधै 15,000मा चेक गर्न पाइयो कि, जस्तै यसरी म यहाँ चेक गरिदिन्छु। हेर्नुहोस् है त अघिल्लो क्वेसन, यहाँ 15,000 छ भने यो 5x, सुरेशको सोधे 5x भने 15,000 हो भने सिधै अप्सनबाट चेक गर्ने। 5x भनेको 15,000 हो भने 4x भनेको 5 3 15, 4 3 12,000 हो। अप्सनबाट चेक गरेको, के गरेको रे? अघिल्लो क्वेसनले अप्सनबाट गरेको। 5x भने 15,000 हो भने 4x भने 12,000 हो। अब दुवैजनाको बचत 6-6 हजार हो। यसको बचत 6,000, यसको पनि 6,000। 6,000 घटाइदिँदा के हुन्छ? आम्दानीमा बचत घटाउँदा खर्च आउँछ। 15मा 6 हटाउँदा 9,000 आयो, 12मा 6 हटाउँदा 6,000 आयो। ल यदि सुरेशले 15,000 आम्दानी गरेको थियो, सुरेशको आम्दानी 5x थियो, 5x भने 15,000 हो भने राकेशको आम्दानी त 5:4 थियो नि त। 5x भनेको 15,000 हो भने 4x भने 12,000 हो। मान्यौँ हामीले, यो के गर्यौँ? मान्यौँ, अप्सन चेक गरेको। अप्सन चेक गर्दा अनि 15,000 थियो, 12,000 थियो। अब दुवैले 6-6 हजार बचत गरे भने के हो? दुवैले 6,000 बचत गरे भनेको आम्दानी यो छ, यसमा बचत 6,000 घटाएपछि खर्च भने 9,000 हो। आम्दानी 12,000 छ, बचत 6,000 घटाएपछि खर्च भने 6,000 हो। अब यसको र यसको अनुपात चाहिँ 3 3 9, 3 दुना 6, यसको र यसको अनुपात कति हुनुपर्ने? यसको र यसको अनुपात 3:2 हुनुपर्ने। कुन अप्सनमा भयो? त्यही बी भन्ने अप्सनमा 3:2 भयो। त्यही भएर एन्सर के भयो? त्यही बी मिल्यो। यसरी अप्सनबाट गर्न पनि त सकियो, जसरी गरे पनि तपाईँ जान्ने हुने त्यही हो कुरा, धेरै भनेर अर्थै भएन। ल 7जना कामदारले 5 घन्टामा एउटा कार एसेम्बल गर्न सक्छ, बनाएन सके। ल 7जनाले कति घन्टा? 5 घन्टामा कतिवटा कार? एक कार। काम चाहिँ तल राख्ने होइन, एउटा कार। जहिले पनि पावर पर्सन इन्टु पढ्नु यस्तो हुन्छ कि पिएचडी भन्छन्, person into day upon work. यस्तो क्वेसनमा चाहिँ day upon work equal to person into day upon work, त्यही पर्सन है भने वर्क गर्ने। ल कतिजना? 7जना। कति दिनमा कति टाइम? Our, यो समय हो, यो के हो? डे छैन भने आवर राखे नि हुन्छ। 5 घन्टा, 5 घन्टा दिन छैन भने टाइम हो नि त यो त। 5 घन्टामा कतिवटा कार? एउटा कार गर्छ भने सोही कार एसेम्बल गर्न 12जना, 12जनाले कति घन्टा? यक्स घन्टामा त्यही एउटा कार। सिम्पल तरिकाले यसरी हुने यो म्याथमेटिकली चाहिँ सिम्पल चाहिँ 7जनाले 5 घन्टामा गर्छन् भने 12जनाले कति घन्टा? सिम्पली 7जनाले 5 घन्टा गर्छन् भने 12जनाले कति घन्टा? 7 पञ्चे 7जनाले 5 घन्टामा एउटा कार गर्छन् भने 12जनालाई कति घन्टा लाग्छ भनेर सोधेको होइन त। 7 इन्टु 5 12जनालाई यक्स। ल के गर्नु पर्यो भन्नुहोस् त अब? 7 पञ्चे 35 बाई 12 इक्वल टु एक्स। तर यो त मिलेन त, किन मिलेन? यहाँ अप्सन किन आएन यहाँ भन्नु त मलाई। तपाईँहरूको 9को बी आएछ त फेरि तपाईँहरूको यहाँ मेरो आएन, के भयो भन्नु पर्यो? भयो के यहाँनिर तपाईँहरूको बी आयो, मेरो आएन। तर यो क्वेसन त यही हुन्छ हो नि। ए यो हेर्नु यहाँ के भयो, यहाँ के मिस्टेक भएको त? यहाँ छैन, यो 7 पञ्चे 35 12 त्यहाँ छ, केही मिस्टेक भएको थिएन। कोही मैले लेखा होइन कि यहीँ थियो। ए क्वेसन रङ रे, के थियो क्वेसन? तपाईँको क्वेसन के थियो? 5 घन्टा होइन अरे। ल के थियो भन्नु न, यहाँ मसँग त कहाँ छ त नि, त्यहाँ होला। ए 8 घन्टा छ, ठिक ठिक ठिक। ए त्यही भएर मिलेन नि यहाँ, नत्र त मिल्नुपर्ने। 8 घन्टा छ होइन, ल 8 घन्टा छ भने 7जनालाई 8 घन्टा, 7जनालाई 8 घन्टा इक्वल टु 12जनाले 8 है, 8 घन्टा इक्वल टु 12 जना 7 8 56, 56 बाई 12 गर्दा यक्स है, 12 चौको 48, यही हो, 4 2 बाई 3, ठिक छ, 8 ठिक छ, भयो भयो, धन्यवाद।
तपाईँहरू हेर्नु त, म यहाँ खोजे खोजेछु, तपाईँहरू केही भन्नुहुन्न नि, कहाँबाट कुरा मिल्छ? मिल्छ? अब अर्कोमा जाऊँ। 10, यो भइहाल्यो है। यो 4, यो 4 2/3 आउँछ, आफै भाग गर्नु। यो यहाँ मिस्टेक भएछ हो, यहाँ चाहिँ मिस्टेक भएको छ। यो खासमा 46 मात्र, 86 मात्रै हो, 86 हो, यो 65 होइन, यो 6%, कति पर्सेन्ट? 6% हो। ल हेर्नुहोस्, सी मूल्य प्राइस, यो म लेखिदिन्छु, यो मिस्टेक भएको कुराले त यो त गर्नै सकिँदैन। प्राइस चाहिँ 86, ट्याक्स रेट कति? ट्याक्स रेट त्यहाँ टाइप गर्दा बिगार्नु भएछ, केही छैन, त्यसलाई भुल सुधार गरौँ। मिलेन होला तपाईँहरूको पनि, त्यतिको 6% यति धेरै हुँदै हुँदैन अप्सन। खासमा यहाँ डलर थियो कि, यो डलर 86 हुनुपर्ने, 4 बज्छ डलर चाहिँ, बुझ्नुभयो? त्यो डलर थियो, त्यो डलर 86 हुनुपर्ने, त्यहाँ के भएछ? 4 भएछ। ठिक छ। ल अब 86 इन्टु 6% भनेको 6/100 गरौँ, 8 छका 48, 6 छका 36, 516/100 आयो। यो भनेको 5.16 हो। ल एउटा कुर्सीको मूल्य 86 थियो, करको दर 6% थियो, 86को 6% भने 5.16 भने कुल मूल्य कति, करसहित कति भन्दाखेरि पहिला 86 थियो, अब 5.16 जोड्दाखेरि 91.16 भयो। कति भयो? एक नर्मल क्वेसन थियो यो त, यसमा झुकिँदैन, नर्मल क्वेसन हो है, त्यस्तो झुकिने कुरा थिएन। अब त्यहाँ मिस्टेकै अप्सनै मिस्टेक भइसकेपछि त सर भन्नु होला, अब अप्सनै क्वेसनै मिस्टेक भइसक्छ झुकिहाल्छ। ल ठिक छ, ल कन्फ्युज छ कसैलाई अब? होइन, यो गर्न गाह्रो चाहिँ होइन, क्वेसनै मिस्टेक भइसकेपछि त अब क्वेसन यो डलर थियो कि यहाँ सबैमा अप्सनमा डलर छ नि त, यहाँ डलर 86 थियो, कन्भर्ट गर्दा 4 डलरको ठाउँ 4 मात्र हुन्छ कि, त्यो डलर भनेको ठ्याक्क 4मा हुन्छ, त्यहाँनिर मिस्टेक भएर रहेछ। यसलाई भुल सुधार गरौँ। अब जाम अरूमा, हाम्रो म्याथ पनि सक्यो, अब जिकेतिर जाऊँ, टक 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 म भन्छु। तलका कथनहरू अध्ययन गरी सही जवाफ दिनुहोस्। यसको एन्सर यहाँ सुन्नु होला है। नेपालको संविधानको धारा धेरै बेर नलाइकन, नेपालको संविधानको धारा 1मा सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुने विषय छ, होइन। धारा 1मा संविधान देशको मूल कानुन भन्ने कुरा छ, यो गलत छ, यो धारा 2मा छ। धारा 1मा चाहिँ के छ अरे? धारा 1मा संविधान देशको मूल कानुन, संविधान मूल कानुन हो, योसँग बाजिएको हकमा सोध्न सक्छ, मूल कानुन, सबै कानुनहरू अमान्य हुनुहुन्छ, संविधान मूल कानुन छ, 2मा छ यो। अर्को, संविधान अनुसार नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, यो कण्ठ गर्नु, यो अन्त नै चाहिन्छ। स्वतन्त्र, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, राष्ट्र होइन। त्यो चाहिँ के हो? राज्य हो। राष्ट्र त बहुभाषा, भाषाका कुराहरू छन्, बहुभाषिकहरू भनेर डिटेलमा छ नि त, यो भन्दा ठ्याक्कै अहिले धारामा होइन, बहुभाषिक राष्ट्रियता ती सबै कुरा राष्ट्रमा पर्छ। राज्य यो चाहिँ के हो? राज्य हो, राष्ट्र होइन। राष्ट्रमा चाहिँ भाषाका कुराहरू आएको छ है, एकदमै ख्याल गर्नु। ल यो चाहिँ राज्य, यो चाहिँ के हो? यो भने चाहिँ राज्य हो, राष्ट्र होइन, त्यो कुरा हेर्ने, ठिक छ। अब यसको दुइटै के भयो? गलत, यो दुइटै बेठिक भयो। यो राज्य हुनुपर्ने राष्ट्र लेख्थ्यो, धारा 1मा त संविधान मूल कानुन पनि दुईको कुरा राखिदियो। अर्को, तलका हकहरू विचार गर्नुहोस् र कुन कुन हक संविधानमा उल्लेख गरिएको स्वतन्त्रताका हक अन्तर्गत छन्। स्वतन्त्रताको हक छ धारा 17मा, त्यहाँ धारा 17मा त्यहाँ चाहिँ के छ भन्दाखेरि प्रत्येक नागरिकलाई, व्यक्तिलाई होइन नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, बिना हातहतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनैतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता छ। यी चारवटै स्वतन्त्रताका हकहरू हाम्रो संविधानले दिएको छ, सबै छन् भनेर जान्नु पर्यो। मौलिक हक त पढ्नै पर्यो नि त। अब नेक्स्ट, पर्यावरणको अधिकार, मानव अधिकारका पुस्ताहरू भनेर डिस्क्राइब गरेको हुन्छ, जहाँ पुस्ता 1मा नागरिक अथवा फर्स्ट जेनेरेसन भन्छ कि कुन जेनेरेसनको राइट भन्दाखेरि फर्स्ट जेनेरेसनको राइट भनेको नागरिक तथा राजनैतिक अधिकार, स्वतन्त्रताको अधिकार, तपाईँको राजनैतिक अथवा नागरिकको अधिकार चाहिँ पहिलो जेनेरेसनको राइट भन्छ। सेकेन्डमा आर्थिक सामाजिक अधिकार, आर्थिक तथा सामाजिक रूपमा सुरक्षित हुन पाउने अधिकार, सोसल सेक्युरिटीका कुराहरू, सामाजिक न्यायका कुराहरू, त्यो चाहिँ के भए? सेकेन्ड जेनेरेसनमा भए। र थर्ड जेनेरेसनमा कलेक्टिभ राइट भन्छ। कलेक्टिभ भनेको सामूहिक अधिकार, तपाईँ व्यक्तिको मात्र होइन, पुरै समुदायलाई नै, त्यसले समुदायलाई नै हित गर्ने खाले अधिकार, त्यो कुनै यस्तो अधिकार जसको लागुबाट सम्पूर्ण समुदायलाई हित हुन्छ, व्यक्तिलाई मात्र हित हुँदैन। कलेक्टिभ राइट भन्छ, सामूहिक अधिकार भन्छ, त्यो तेस्रो पुस्ता हो। यो पर्यावरणीय नै हेल्दी इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट त तपाईँ एक्लैलाई मात्र होइन होला नि त, वायु प्रदूषण भएन भने सबैलाई फाइदा भयो नि त, सामूहिक अधिकार हो यो, त्यही भएर यसलाई तेस्रो पुस्ताको अधिकार भन्छ। नागरिक तथा राजनैतिक अधिकार पहिलो, आर्थिक सामाजिक दोस्रो है। क्लियर यसमा यो ख्याल गर्नु होला, मानव अधिकार भनेर पढ्नै पाइन्छ त्यहाँ। संसद वा व्यवस्थापिकाले बनाएको कानुनलाई विधान भनिन्छ, यो ऐनहरू विधान अन्तर्गत पर्छन्। प्रथा भनेको परम्परादेखि चलिरहेको, जसलाई समाजले कानुनकै रूपमा निरन्तरता दिएर स्वीकार गरेको अवस्था, जुन एउटा कानुनको स्रोत हो। अनि नजिर भनेको अदालतले कुनै फैसला सिद्धान्त फैसला गर्दा प्रतिपादन गरेको सिद्धान्त नजिर भयो, जसलाई कानुनको स्रोतको रूपमा लिइन्छ। व्यवस्थापिकाले बनाउने विधान भयो है। क्लियर छ? अब अर्को हेर्नु, नेपालमा जारी भएका निम्न संविधानहरूमध्ये सबैभन्दा कम समय लागू भएर निष्क्रिय भएको, जम्मा 2 वर्ष लागू भयो कि नेपाल अधिराज्यको संविधान 2015 सालमा लागू भयो। 2015 सालदेखि 2015देखि 2017 पुसमा त ल 15 सालको 15 पुसमा चाहिँ राजाले सत्ता आफ्नो हातमा लिएर 19मा अर्को संविधान बनाइदिए भनेको त्यसलाई गर्ने हो भने नि त 4 वर्ष भयो नि त, सबभन्दा कम यही हो। यो त 2007देखि 2015सम्म लागू भएको यो संविधान, 63 सालको संविधान 72 सालको संविधान आउनुभन्दा अगाडि 63देखि 72सम्म लागू भएको। र नेपाल अधिराज्यको संविधान 2047 चाहिँ 47 सालमा लागू भएर 63 साल गणतन्त्रभन्दा आउनुभन्दा अगाडि त्यो 62-63को आन्दोलन पछाडि निष्क्रिय भएको संविधान हो है। त्यो प्रतिनिधि सभाको कुराहरू चाहिँ ख्याल गर्नु। अब अर्को जाम, नेपालमा कुन योजनाबाट कुन विषयको सुरुवात गरियो भनेको छ। दिगो विकासको अवधारणा 8औं योजनाबाट सुरु भएको, यो ठिक छ। वैदेशिक सहायतालाई विकास बजेटको स्रोतको रूपमा लिएको पहिलो योजना, यो पनि ठिक छ। वैदेशिक ऋणलाई विकास बजेटको स्रोतको रूपमा लिएको दोस्रो, विकास बजेटको स्रोतको रूपमा वैदेशिक ऋण दोस्रोबाट, सहायता पहिलो। 16 पछि दुवै ठिक। 17मा 16 योजना अनुसार आर्थिक वर्ष 2100सम्ममा अपेक्षित आयु 80 बनाउने छ। 2100, अहिले हामी 2000 कति 81मा छौँ। 2100सम्मको जुन भिजन छ नि 15 योजनाबाटै लागू भएको, त्यही अनुसार चाहिँ 80 वर्ष। तर 16 योजनाले यो योजनाको अन्त्यमा चाहिँ 73 पुर्याउने लक्ष्य छ है। 16 योजनाको अन्त्यसम्ममा चाहिँ कति छ, 73 वर्ष अपेक्षित आयु पुर्याउने उद्देश्य रहेको छ। हेर्नु होला एकचोटि यो प्लानिङका कुरा। अर्को, कुनै देशको जिडिपी वृद्धि दर उच्च छ तर जनसङ्ख्या वृद्धि दर पनि सोही अनुपातमा उच्च हुन्छ भने त्यस देशको पर क्यापिटल इन्कममा के असर पर्छ? प्रति व्यक्ति आय भनेको चाहिँ GDP upon per capital income भनेको पपुलेसन, टोटल पपुलेसन, पपुलेसन भन्छ कि population, GDP upon population. Per capital income भनेको कुल ग्राहस्थ उत्पादनलाई देशको जनसङ्ख्याले भाग गर्दाखेरि व्यक्तिको आम्दानी कति भन्ने कुरा थाहा हुन्छ। कुन आएन गर्न, यसको के लाउनु भयो तपाईँको यहाँ हेर्नु पर्यो। यति नम्बर यो भनेर लेख्नु त ल हो। यदि यो जिडिपी नि त्यही दरमा पपुलेसन पनि त्यही दरमा बढ्ने हो भने, जिडिपी नि त्यही दरमा पपुलेसन पनि त्यही दरमा बन्ने हो भने प्रति व्यक्ति आय चाहिँ के हुन्छ, स्थिर हुन्छ। जस्तै 10/2 थियो, 10/2 गर्दा 5 रुपियाँ कमाइन्थ्यो, 10 डबल भएर 20 भयो, 2 डबल भएर 4 भयो भने नि त 20/4 गर्दा नि कमाउनु त 5 कमायो नि त उसले। पर क्यापिटल इन्कम त 5 हुन्छ नि त, पपुलेसन पनि बढेपछि त पर क्यापिटल इन्कम सेम भयो कि। जस्तै 10 जिडिपी थियो, 2 जना थिए, 10लाई 2 जनाले भाग गर्दा 5 रुपियाँ कमाए, पर व्यक्तिको भागमा 5 पऱ्यो। अब जिडिपी डबल भइदियो, 10 दुना 20 भयो, मान्छे पनि डबलै भयो, त्यही अनुपातमा बढ्छ भनेको छ। डबलै भयो भने 20/4 गर्दा के नै हुन्छ, 5 हुन्छ। त्यो चाहिँ के नै हुन्छ, स्थिरै हुन्छ। एन्सर बी हुन्छ है। एन्सर के हुन्छ अरे, बी हुन्छ, सी हुँदैन, घट्दैन। एउटै रेसियोमा जिडिपी र पपुलेसन एउटै रेसियोमा बढ्दाखेरि पर क्यापिटल इन्कम के हुन्छ, स्थिर भयो। ल, स्थापना मितिका आधारमा नेपालका औद्योगिक क्षेत्रको क्रम कुन सही छ भनेको छ। पहिला बालाजु, अनि हेटौँडा, अनि धरान, अनि भक्तपुर सेकेन्ड। बालाजु 16 साल, हेटौँडा 20 साल, धरान 29, भक्तपुर 35 सालमा है। हेर्नु यो कुन ठुलो कुन सानो, यसमा त्यो त पढ्नुपर्छ। मैले त यहाँ आइडिया मात्र दिने हो, पढ्ने त तपाईँहरूले नै हो। मिल्यो कि मिलेन भन्ने कुरा हो यो त इक्जामको फिडब्याक हो नि त। मिल्यो कि मिलेन भन्ने प्रश्न हो। ल भन्नु त मलाई, मिलेको थियो? अब नेक्स्टमा मिल्यो, ठिक छ। ल यो त जाँचमा जहाँ पनि सोध्ने, अफिसरतिर नि सोधिरहेको हुन्छ। सञ्चार विकासक्रम अध्ययन गर्दा नेपालमा गोरखापत्रको प्रथम प्रकाशन कहिले भएको? 58, 1958 वैशाख 24मा साप्ताहिक रूपमा गोरखापत्र प्रकाशन भएको 58 वैशाख 24 हो। ल अब अर्को भन्नु। ल खै कहाँ गयो? ल यसको भन्नु जोडा मिलाउनु मिल्यो, जोडा मिलाउनु यसको के हो एन्सर? ल आसियन भन्ने सङ्गठन 1967 अगस्त 8मा स्थापना भएको हो। यो दक्षिण पूर्वी एसियाली देशहरूको सङ्गठन हो। यसमा 10वटा कन्ट्री छन् अहिले है। यसको हेडक्वार्टर जाकर्ता भइहाल्यो। EU European union, जसको स्थापना चाहिँ 1995 जनवरी 1बाट। बिमस्टेक 1997 जुन 6मा, सार्क त 1985 डिसेम्बर 8मा स्थापना भयो। A3 B4 C1 D2, A3 B4 C1 D2 यो हुन्छ। ल एसियन इयुको ब्रसलेसमा, बेल्जियमको ब्रसलेसमा, आसियनको जाकर्ता, बिमस्टेकको ढाका, सार्कको काठमाडौँमा त्यहाँ छ है हेडक्वार्टर। कहाँ कहाँ छन् पनि ख्याल गर्नु। ल अर्को यसको कुन मिल्छ? यसको बी मिल्यो। 22को के मिल्यो भन्नु यहाँ तपाईँहरू लेख्नु। 22को के मिल्यो? 22को कुन मिल्यो? ल सबैभन्दा पहिला अन्तिममा 183औँ राष्ट्र यही हो सबभन्दा लास्टमा, अनि त्योभन्दा अगाडि टोङ्गा, अनि यो क्यामरुन, अनि के यो 2023 को जुन 22, 2023 जुन 22, यो जुन 22मा ल त्यो सम्बन्ध कहाँमा राखेको सोधिन्छ है जोडा मिलाउन। 2023 जुन 23 जस्तो लाग्छ, हेर्नु होला 23। अनि यो 2024मा, 2024मा, यो पनि 2024मा, एउटा मे एउटा जुलाई हो। यो मेतिर होला, यो जुलाईतिर हो। सबभन्दा लास्टमा त यही हो नि त, 83 किरीबाटी भन्ने। 1 2 3 4, 1 2 3 4 ठिक ए आयो, ठिक छ। ल ल 24को मार्च, यो मार्च मे भन्छ, मार्च त्यो चाहिँ जुलाई, ठिक भन्नुभयो, त्यो जुलाई, जुलाई 17 कि 11 कति छ। ल अब अर्को हेर्नु, ए नै मिल्यो, पहिला यो अनि यो अनि यो अनि यो, यी अन्तिम चारवटा, चौथो सेकेन्ड यो यो ए ठिक छ। दिएका मध्ये कुन देशसँग नेपालले दोहोरो कर खारेजी सम्झौता गरेको छैन? फ्रान्ससँग गरेको छैन। फ्रान्स चाहिँ बिपा सम्झौता गर्ने पहिलो देश, सम्झौता चाहिँ गरेको, तर यो के अरे यो गरेको होइन, बिपा सम्झौता चाहिँ गरेको, डिटिए सम्झौता छैन। ल डबल ट्याक्स एभोइड एग्रिमेन्ट भन्ने छ जुन दोहोरो कर मुक्ति सम्झौता, त्यो गरेको, बिपा चाहिँ गरेको फ्रान्ससँग पहिलो बिपा सम्झौतै फ्रान्ससँग गरेको, तर यो छैन। दोहोरो कर खारेजी सम्झौता चाहिँ जस्तै भारतहरूसँग भएको हो, नर्वे, यी श्रीलङ्का, बङ्गलादेश यिनीहरूसँग भएको पहिलो कन्ट्री नर्वे हो है, यहीसँग भएको सुरुमा त। डिटिए चाहिँ, तर बिपा चाहिँ फ्रान्ससँग भएको छ, भारत अन्तिम राष्ट्र, क्लियर। ल अब अर्कोमा जाउँ, 23 22 24 ब्रिक्स। ब्रिक्सको प्रधान कार्यालय भन्दा नि ब्रिक्स ब्याङ्क भन्ने छ एउटा, त्यो ब्याङ्कको प्रधान कार्यालय चाहिँ चिनको साङ्घाई, ब्रिक्स ब्याङ्क लेख्नुपर्ने चिनको साङ्घाईमा छ। ब्रिक्स भनेका पहिला पाँचवटा ब्राजिल, रसिया, इन्डिया, चाइना र South Africa. Brazil, Russia, India, China र साउथ अफ्रिका पाँचवटा देशबाट गठन भएका थिए। 2009मा स्थापना भएको। 2015मा एउटा ब्रिक्स ब्याङ्क भनेर ब्याङ्क निर्माण भएको छ। ब्रिक्सको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि हेडक्वार्टर भन्दा पनि यो ब्रिक्सको चाहिँ जुन देशमा शिखर सम्मेलन भयो त्यही देश अध्यक्ष हुन्छ, यसको त्यो नियम छ। र यसको ब्रिक्स ब्याङ्कको काम गर्ने चाहिँ हेडक्वार्टर चाहिँ चिनको साङ्घाईमा छ, त्यहाँ काम गर्छ है। 2009मा स्थापना भएको, ब्याङ्कको 2015मा स्थापना भएको, यो कुरा सम्झिने। अनि यसमा अहिले पाँचवटा नयाँ देश पनि 2024देखि लागु हुने गरी पाँचवटा अरू नयाँ देश छन्, ती पनि याद गर्नु। ल तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। युएनओको स्थापना 1945 अक्टोबर 24मा भएको हो। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना, यो ठिक छ। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको। कहिले भएको रे? 14मा भएको, 24 होइन, 14मा भएको। एक ठिक, दुई चाहिँ बेठिक।
1 ठिक 2 बेठिक। तल्लो विश्वका चर्चित घटनाहरू मितिका आधारमा सुरुबाट क्रम मिलाउनुहोस्। ल मान्छे कहिले मुनमा ल्यान्डिङ गरे सोध्न सक्ने 1969, 1969मा हामी मुनमा ल्यान्डिङ गरेका थियौँ अप्रिलमा। निल आर्मस्ट्रङले पहिलोचोटि टेकेको पाइला है 1969 अप्रिलमा। अनि द फल हुनु पनि the fall of the Berlin Wall, यो त उल्टो भएछ यहाँ त, fall of the Berlin Wall FALL WALL है। यो fall of the Berlin Wall भनेको चाहिँ बर्लिन वाल 1989मा भत्काइयो, यो बेला भत्काइयो। यो बर्लिन वाल 1961मा निर्माण भएको थियो। पश्चिम जर्मनी र पूर्वी जर्मनी थिए, तिनीहरूलाई सिमानामा बर्लिन वाल लगाइएको थियो। पछाडि यी दुईटा एक भइसके पछाडि 1989मा बर्लिन वाल डिसेम्बरमा हो, बर्लिन वाल भत्काइदियो। डिसेम्बरै हो जस्तो लाग्छ, एकचोटि हेर्नु होला, मैले बिर्सेँ ठ्याक्कै 1989 नै हो। अब अर्को यो the breakup of the Soviet Union, Soviet November होला सायद, त्यसो भए यो ख्याल हेर्नु ल। The breakup of the Soviet Union, Soviet युनियनको ब्रेकअप 1991मा, शीत युद्धको अन्त्य पछाडि सोभियत युनियन अहिले युक्रेन, काजाकिस्तान ठुलो देश थियो, रुस एउटा त्यसको पार्ट हो। त्यस्ता ठुला देशहरूमध्ये धेरै देशहरूमा सोभियत युनियन विभाजन भएको छ। त्यो विभाजन 1917 लेखेको छु, 1991, 1991। त कोरियन वार चाहिँ 50 साल, 1950, 50-53 कोरियन वार, उत्तर कोरिया दक्षिण कोरिया विरुद्ध वार भएको थियो, त्यसलाई हामी हिस्ट्रीमा कोरियन वार भन्छौँ। भने सबैभन्दा पहिला त कोरियन वार भएछ 4, अनि यो भएछ 3 1, अनि यो भएछ 2, अनि 3 4 1 2 3। ए नम्बरको एन्सर होइन, 4 1 2 3 भने सी चाहिँ भयो नि, सी एन्सर 4 1 2 3। क्लियर? ल मिल्यो कि मिलेन? मिल्नु पर्यो, कुरा त मिल्नु पर्यो नि त। ल ठिक छ, मिलिरहेको। अब अर्कोमा जाउँ। अब रुसी क्रान्तिको समयमा बोल्सेविकहरूले चलाएको कठोर दमनलाई रेड टेरर भनिन्छ। बोल्सेविकहरूले 1917-18देखि 2022सम्म एकदमै मान्छेहरूलाई कठोर, लाल पनि भन्छ है, लाल क्रान्ति हो यो, कठोर दमन गरेका थिए, त्यसलाई रेड टेरर भन्छ। यो रेड टेरर यस्तै सोध्छ, रेड टेरर तलका मध्ये कुन क्रान्तिसँग सम्बन्धित छ भनेर सोध्छ क्वेसन। त्यो भनेको रुसी क्रान्ति भनेर लाउनु पर्यो। अमेरिका स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम जस्ता अप्सन आउँछन्। रेड टेरर भनौँ भने कुनसँग रे? लाल आतङ्कै मच्चाको लाल आतङ्क भन्छ। त्यो चाहिँ कहिले भन्दाखेरि रुसी क्रान्तिसँग 1918देखि 22मा। अब अर्कोमा जाउँ। नेपालमा पहिलोपटक संसदीय आम चुनाव 2015 साल, ठिक छ। नेपाल प्रजा परिषदको यो पनि ठिक छ, दुवै ठिक हो, दुवै ठिक भएकोमा केही पनि भएन। 29 राजधर्म नामक ग्रन्थ, राजधर्म नामक ग्रन्थ संस्कृत भाषालाई नेपाली भाषामा अनुवाद गर्ने भनेर भने चिनिन्छ ललिता त्रिपुरा सुन्दरीले। ए ललिता त्रिपुरा सुन्दरी भनेको चाहिँ रणबहादुर शाहको श्रीमती, रणबहादुर शाहको श्रीमती हो, यिनले गरेका थिइन् है। ल एना जोडा मिलाउनुहोस्, यो चर्चित कृति एनाले 2072 सालमा मदन पुरस्कार पाएको, 2072 सालको मदन पुरस्कार एनालाई दिएको थियो, जसका लेखक कथा सङ्ग्रह हो रामलाल जोशी। चिरहरण भनेको निलम कार्कीको उपन्यास, निर्माण भनेको घनश्याम खड्का, मुकाम रणमैदान भनेको मोहन मैनालीको 2080 सालमा मदन पुरस्कार पाएको। यो डेट चाहिँ मदन पुरस्कार पाएका यी दुईटाले पाएका होइनन् भने एना ए को 3 हेर्ने, ए को 3 बी को 1 C2 D4, A3 B1 C2 D4 यो भयो। मदन पुरस्कार दुईटाले पाएको हुन्। यो चर्चित पुस्तक हुन् है, एकदम ख्याल गर्नु, कुन पुस्तक कसले लेख्यो भन्ने सोधिन्छ। मिल्यो? ल 2025 को अगस्तमा अस्ति भर्खर 15 तारिक हो मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको शिखर सम्मेलन युएसए, पुटिन र यिनको भेट 7 वर्ष पछाडि भएको, युएसएमा भएको, पुटिन युएसए गएको, कुन क्षेत्र गएको? अलास्का भन्ने क्षेत्रमा गएको। कहाँ गएको? अलास्का। अलास्काको एङ्कोरेज भन्ने सहरमा, यो सिटीमा भएको। यो फेयरब्याङ्क्स भन्ने नि त्यहाँको सहरको नाम हो, त्यो सहरमा होइन, यो सहरमा यिनीहरू बिचको भेटवार्ता भएको अलास्का। अलास्का पहिला रुसकै हिस्सा थियो, कहिले रुसकै हिस्सा थियो पहिला, अनि 19औँ शताब्दीमै 18को मध्यतिर 1850 भन्दा पछाडि यसलाई अमेरिकाले किनेको हो। यो अलास्का भन्ने भूभाग चाहिँ रुसकै थियो। त्यही भएर इतिहासको रूपमा नि इतिहासमा आफ्नै भूमिमा गएर भेटेको उसले, आफ्नो पहिलाकै भूमि हो नि त अलास्का भनेको रसियाको, त्यहाँ गएर भेटेको 15 अगस्त। कहिलेकाहीँ सोध्न सक्छ कहिले? 15 अगस्तमा भेटेको। यसको यो भेट्नुको प्रमुख उद्देश्य के होला भन्दाखेरि जारी रुस र युक्रेन युद्धलाई युद्ध विराम भन्दा पनि दीर्घकालीन रूपमै अन्त्य गर्ने यिनीहरूको उद्देश्यका साथ भेट भएको थियो त्यो विषयमा। तर अब कुनै पनि सम्झौता नभइकन भेट सकियो, त्यो युद्ध विरामको सम्झौता भएन। त्योभन्दा पछाडि पुटिनले सरी अमेरिकामै व्हाइट हाउसमै, अमेरिकाको राष्ट्रपति भवनलाई व्हाइट हाउस भनिन्छ, व्हाइट हाउसमै युक्रेन सहितका युरोपियन टप युरोपियन लिडरहरू 7 जनालाई डोनाल्ड ट्रम्पले यो भेटभन्दा पछाडि फेरि अमेरिकाबाट युरोपका टप 7 लिडरहरूलाई पनि युक्रेन सहित भेटेको छ है। यो पुरा पढ्नु होला, सोध्न सक्ने डेट हो यो। अब अर्कोमा जाउँ, 32 बुकर पुरस्कार 2024 सामन्ता हार्वेलाई दिएको। अप्टिकल भन्ने एउटा यिनको पुस्तक छ, त्यो पुस्तक साहित्यलाई दिइन्छ, अङ्ग्रेजी साहित्य अप्टिकल अङ्ग्रेजी बुक पुस्तक साहित्यलाई दिइन्छ। इन्टरनेसनल म्यान बुकर भनौँ भने त्यो चाहिँ अरू भाषाबाट अनुवाद गरिएको, अङ्ग्रेजीमा अनुवाद गरिएको कृतिलाई दिइन्छ। यो बुकर चाहिँ इङ्ग्लिस हुनु पर्यो, सामन्ता हार्वेको अप्टिकल। अर्को विद्युतीय चुम्बकीय प्रेरणाको वैज्ञानिक सिद्धान्त उपकरणको कार्यप्रणालीको आधार इलेक्ट्रिक जेनेरेटर भइहाल्यो। अब अर्को अल्बर्ट आइन्स्टाइनको बारेमा कुन कथन गलत छ? अल्बर्ट आइन्स्टाइनको जन्म 1879 मार्च 14मा जर्मनीको उल्म, ठिक छ यो। 1955 अप्रिल 18मा संयुक्त राष्ट्र राज्य अमेरिकाको प्रिन्सटनमा उनको निधन भएको, यो पनि ठिक छ, अप्रिल 18मै हो। मार्च 14मा चाहिँ स्टेफेन हकिङको निधन भएको छ है। मार्च 14मा अल्बर्ट आइन्स्टाइन जन्म्यो, हकिङ चाहिँ मार्च 14मै बित्या हो। अनि फोटो इलेक्ट्रिक सिद्धान्तको लागि उनले नोबेल पुरस्कार यसैका लागि पाएको छ। यिनको सबभन्दा चर्चित सिद्धान्त थ्योरी अफ रिलेटिभिटी हो, तर त्योभन्दा नि यिनले मदन पुरस्कार केमा पाए? फोटो इलेक्ट्रिक इफेक्टमा पाए। यो चाहिँ ख्याल गर्नु, अल्बर्ट आइन्स्टाइनले मदन पुरस्कार फोटो इलेक्ट्रिक इफेक्टमा पाएका हुन्। कहाँ जानुभयो? सुन ल, मिल्या छ? पाएका हुन् 1921मा पाएका, 1921, 1912मा होइन, 1921मा पाएको हो। तर यो गलत भयो, पाएको चाहिँ यो हो। इजको यिनको चर्चित सिद्धान्त is equal to MC square हो। तपाईँले के नै भन्नु भएन त, ल ठिक छ, यो पनि भयो भन्नुभएको छ। अनि यिनको जन्मदिनलाई जिनियस डे, यो के अरे मार्च 14 जिनियस डे भनेर मनाइन्छ, यो ठिक छ। अहिले सी चाहिँ गलत छ, यो 1912 होइन 1921मा। सेतो प्लेग टिबी क्षयरोगलाई व्हाइट प्लेग पनि भनिन्छ। केलाई रे? क्षयरोगलाई है, क्षयरोग यो विज्ञानको पनि भयो। 36 नम्बरमा जाउँ, 15वटा क्वेसन बाँकी छन्, के 15 मिनट, 36 नम्बरमा जोडा मिलाउने जिब्राल्टार, यो ल विश्वको भूगोलको यो यिनीहरू भनेका स्टेट जहाँबाट जहाजहरू बढी आगमन आगमन गर्छन्, मेन चाहिँ चर्चित चाहिँ त्यो हिसाबले छन् यिनीहरू। एउटा दुईवटा ठाउँलाई छुट्याउँछ यो स्टेटले। जिब्राल्टार भनेको भूमध्य सागर र आन्ध्र महासागर जोड्छ यसले, यो स्टेटले भूमध्य सागर र आन्ध्र महासागर जोड्ने काम गर्छ। मलक्का भनेको त एकदमै चाइनिज साउथ चाइना सीमा रहेको एकदमै चर्चित दक्षिण एसियाको व्यापारको लागि धेरै इम्पोर्टेन्ट हिन्द महासागर र प्रशान्त महासागरलाई जोडिदिन्छ यसले, साउथ चाइना सीमा छ होइन। बेरिङ भनेको त अब अमेरिका र रुसलाई छुट्याउने बेरिङ स्ट्रेट, बेरिङ सागर पनि छ, अन्टार्क्टिका र प्रशान्त प्यासिफिक र आर्कटिक ओसियनलाई छुट्यायो माथितिर। अनि अर्को जाम बेरिङ स्ट्रेटले, अर्को हुर्मुज भनेको पर्सियन खाडी र ओमानको खाडीलाई छुट्यायो। A4 B2 C1 D3, A4 B2 C1 D3 C answer. मिल्यो मिल्यो भन्नुभएको छ, ठिक छ। अन्वेषणको महादेश अन्टार्क्टिका, अझै अन्वेषण धेरै कुरा गर्नु पाइन्छ, यहाँ त रिसर्च सेन्टरै धेरै छन्, मान्छे बस्दैनन्, त्यही रिसर्च गर्ने मान्छेहरू मात्र बस्छन्। हरेक देशले कब्जा गरेर राखेका छन् कि ठाउँ, त्यहाँ गएर आफ्नो रिसर्च सेन्टर खोलेर गर्छन्। अन्वेषणको महादेश चाहिँ यो। अँध्यारो महादेश भनेको अफ्रिका महादेश, अँध्यारो महादेश अफ्रिका महादेश। विषमताको महादेश भनेको डाइभर्सिटी, विषमताको महादेश भनेको एसिया, उच्च स्थान पनि यहीँ छ, होचो स्थान पनि यहीँ छ, धेरै थरीका हावा पनि यहीँ पाइन्छ। एसिया महादेश संसारको सबभन्दा गहिरो ठाउँ पनि यहीँ हो, उच्च ठाउँ सगरमाथा पनि यहीँ छ, भनेको एकदमै विषमता भेरिएसन धेरै छ भन्न खोजेको त्यो एसिया भयो। नयाँ संसार भनेको कुन महादेश भन्नु त मलाई? नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? सोध्छ नि त क्वेसन। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? महादेशका विशेषताहरूमा हामीले पढ्नुपर्छ। भन्नु होला, लेख्नु यहाँ, तपाईँलाई म सोध्छु, थाहा भइहाल्छ नि।
यहीँ छ, होचो स्थान पनि यहीँ छ, धेरै थरीका हावा पनि यहीँ पाइन्छ।
नयाँ संसार भनेको कुन महादेश?
उच्च ठाउँ सगरमाथा पनि यहीँ छ।
ल, उत्तर अमेरिका। पन्छीको महादेश भनौँ भने दक्षिण अमेरिका। यी विशेषताहरू हुन्, ख्याल गर्नु है। पन्छीको महादेश भनौँ भने दक्षिण अमेरिका, नयाँ संसार उत्तर अमेरिका। मरुभूमि नभएको महादेश भनौँ भने युरोप, मरुभूमि छैन युरोपमा। अँध्यारो महादेश भने त्यो भइहाल्यो होइन। ज्वालामुखी नभएको अस्ट्रेलिया भयो। कङ्गारू धेरै पाइन्छ अस्ट्रेलियामा। के पाइन्छ धेरै? कङ्गारू। ल ठिक छ। पन्छीको महादेश एकदम ठिक, दक्षिण अमेरिका भने मैले। ल क्लियर होइन त? नयाँ संसार भनेको उत्तर पछिल्लो समय खोजिएको हो नि त, 1498मा पत्ता लाग्यो होइन कोलम्बसले। अब अर्को, नेपालमा चीनलाई मात्र छुने जिल्ला 15 भनेको छ, यो गलत छ। नेपालको सिमानाको सन्दर्भमा कुन गलत भनेको छ? यो गलत छ। खासमा नेपालमा चीनलाई मात्र छुने चाहिँ 13वटा हुन्। ल चीनलाई मात्र छुने 13 यस्तो हुन्छ कि दुईटाले दुईटालाई छुन्छन् होइन। भारत चीन, यो चीन दुईटालाई छुने दुईटा, अनि चीनलाई मात्र छुने, चीनलाई मात्र छुने 13वटा, चीनलाई मात्र छुने कति? 13वटा। भारतलाई मात्र छुने 25वटा, 25वटा भारतलाई मात्र छुने, चीनलाई मात्र छुने 13वटा, दुईटाले चाहिँ दुईटालाई छुने, दुईटाले छुने 13, केलाई नछुने 37 भइहाल्यो नि। केलाई नछुने कति? 37। जोड्नु त मिल्छ मिल्दैन। 13 2 15 25 40 37 77, 37वटा केलाई पनि नछुने 77 जिल्लामा। ल चीन मात्र कति रे? चीन मात्र चाहिँ 13, चीन मात्र 13, चीनलाई छुने भनौँ भने चाहिँ 15, किनकि दुईटाले चीनलाई पनि छुन्छन्। भनेपछि नेपालमा चीनलाई मात्र छुने चाहिँ 15वटा होइन, कतिवटा? 13वटा। अनि नेपालमा भारतलाई मात्र छुने चाहिँ कतिवटा? 25वटा। भारतलाई मात्र छुने चाहिँ कतिवटा? 25वटा। भारतलाई छुने चाहिँ कति त? 2। यसरी चीन र भारतलाई छुने चाहिँ दुईटा, भारतलाई छुने त 27वटा, भारतलाई छुने चाहिँ 27वटा, भारतलाई मात्र छुने चाहिँ कतिवटा? 25वटा। भाषा बुझ्ने ठिक छ। अब अर्को, चीन र भारत दुवैलाई छुने दुईटा, ती दुईटा के के? दार्चुला र ताप्लेजुङ। यस्तो छ नि त होइन, यस्तो छ, यो कर्नरमा यस्तै छ नि, यो कर्नरमा ताप्लेजुङ छ, यता छुन्छ यता छुन्छ, यो कर्नरमा दार्चुला छ, दुईतिरै छुन्छ कि, यति हो। यी दुईटाले चाहिँ दुईतिर छ, तल सबै भारत छ। भारत भइसकेपछि त भारतलाई मात्र छुने भयो। भारतलाई मात्र छुने प्रदेश यहाँनिर मधेस प्रदेश छ, यसले 8वटा जिल्ला छन् भारतलाई छुन्छ। अर्को लुम्बिनी प्रदेश छ यतातिर, त्यसले नै भारतलाई मात्र छुन्छ। मधेस र लुम्बिनी सबै ठिक छन्, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक। गलत भनेको ए मात्रै, गलत भनेको के मात्रै? ए मात्रै। ल अब के बुझ्दा बुझियो भन्नुहुन्छ भने चीनलाई मात्र छुने 13, चीनलाई छुने 15, भारतलाई मात्र छुने 25, भारतलाई छुने 27। यसले भारतलाई मात्र भनौँ 25वटा, चीनलाई मात्र चाहिँ कतिवटा? 13वटा, 15वटा होइन। दुवैलाई नछुने 37। ल कुनै पनि नछुने 37, ठिक भन्नुभयो। सम्झिन यसरी सम्झिनु न, चीन मात्र, भारत मात्र, दुवै 13 25 37। यो दुईटा, अब दुईटालाई छुने दुईटा कण्ठै छ यो दुईटा त। अब हेर्नुहोस्, 12 51 12 1 13, 12 51 12 1 13, 12 दुना 24 1 25, 12 3 36 1 37, 12को गुणनमा 1 जोड्ने, 12 51 12 1 13 चीन, 12 दुना 24 1 25 भारत, 12 3 36 1 37 भइहाल्यो। अब दुईटा त थाहा छँदैछ के भएन। ल 39मा जाउँ। मनास्लु हिमाल मनसिरी हिमशृङ्खलामा, के मारे? मनसिरी, मनसिरी हिमशृङ्खलामा पर्छ, यो गलत भयो। चोयु हिमाल 8201, 201, 8201, यो पनि गलत। यो त 8021 त होइन नि, त्यो सबभन्दा कमै 80 91 छ अन्नपूर्णको। पाथिभारा हिमालको नामको उपनामले चिनिने हिमाल ताप्लेजुङमा पर्छ भनेको छ। पाथिभरा मन्दिर चाहिँ ताप्लेजुङमा हो। पाथिभरा नामको हिमालले गौरीशङ्करलाई चिनिन्छ। कुन हिमाल चिनिन्छ? गौरीशङ्कर। गौरीशङ्कर हिमाललाई पाथिभरा उपनामले चिनिन्छ, पाथिभरा हिमाल भनेर। यो हिमाल दोलखामा पर्छ। पाथिभरा उपनामले चिनिने हिमाल गौरीशङ्कर हो। केही सोधिन सक्छ। गौरीशङ्कर भनेको नेपालको प्रामाणिक समय पनि गौरीशङ्करलाई आधार मानिएको। पाथिभरा हिमाल भनौँ नि गौरीशङ्कर हिमाललाई नै चिनिन्छ। यो बागमती प्रदेशको दोलखा जिल्लामा पर्छ। पाथिभरा मन्दिर चाहिँ कहाँ पर्छ? ताप्लेजुङमा पर्छ। पाथिभरा मन्दिर चाहिँ पाथिभरा देवीको मन्दिर ताप्लेजुङ पर्छ। अहिले तिनटै गलत छन्, अप्सन त्यहाँ छैन, यसको अप्सन मिस्टेक छ।
3वटा गलत, यसमा सबै गलत, तिनटै के छ? गलत छ। कुन कुन सही भनेको छ? कुनै सही छैन त नि, तिनटै गलत। ठिक छ ल, 13वटा भन्दै हुनुहुन्छ। नेक्स्ट, क्लियर भएन यसमा पनि। सस्टेनेबल डेभलपमेन्ट गोलले कुन विषयमा जोड दिन्छ? ल 10ले कुनमा? असमानता, इनइक्वालिटी घटाउने। 10ले केमा जोड दिन्छ? असमान। 17वटा गोल छन्, 2030मा प्राप्त गरिसक्ने लक्ष्य छ। 10ले केलाई फोकस गर्छ अरे? खोइ भन्नु त, 10ले केलाई गर्छ? 10ले असमानता हटाउनलाई के गर्छ? फोकस गर्छ। ठिक छ। ल, शान्ति न्याय बलियो संस्था भनेको 16 भइहाल्यो, यो 16, यो 8, यो 5, गोल नम्बर 5 है। 16मा त्यो छ, 8मा सबै काम डिसेन्ट वर्क, 5मा जेन्डरको कुरा। ल अब अर्कोमा जाउँ। तलका मध्ये कुन संस्था निजीकरण गरिएको छैन? कुन संस्था निजीकरण गरिएको छैन? साझा यातायात निजीकरण गरे होइन। ल, साझा यातायात एन्सर। मनास्लुलाई गणेश हिमालय मलाई थाहा छैन, म हेरौँला एकचोटि। ल अब अर्कोमा तलका कथनहरूमध्ये मन्सिरलाई गणेश हिमाल हिमशृङ्खला भन्छ भन्ने कुरा मलाई थाहा छैन। गणेश हिमशृङ्खला रसुवा हो, रसुवामा छ गणेश हिमाल भनेको चाहिँ त्यही हिमशृङ्खलामा पर्ने, त्यो त गोर्खामा छ नि त मनास्लु त, त्यो मलाई थाहा छैन, त्यो थाहा नभएको मैले बोल्न मिल्दैन, म हेरेर तपाईँलाई भनौँला है। अर्को मैले चाहिँ मनास्लु हिमाल मनसिरी भनेर पढाएँ हो, त्यही भएर मलाई त थाहा नभएको मैले बोल्दिनँ, अर्को नाम पनि हुन सक्ला। ल तलका कथनहरू अध्ययन गर्नुहोस् भन्यो। नेपाल राष्ट्र बैङ्कमा एकजना गभर्नर, दुईजना डेपुटी गभर्नर छन्, ठिक छ। नेपाल राष्ट्र बैङ्कका प्रथम गभर्नर हिमाल सलय शमशेर जबरा, यो पनि ठिक छ। हाल नेपालमा महाप्रसाद अधिकारी होइन, योभन्दा पहिलाका हुन् विश्व पौडेल। अहिले चाहिँ को हुन् नेपालका गभर्नर, राष्ट्र बैङ्कका गभर्नर? विश्वनाथ पौडेल, डाक्टर विश्वनाथ पौडेल। ल अहिलेका गभर्नर यी हुन्। पहिला यीभन्दा अगाडि चाहिँ उहाँभन्दा अगाडि को हुनुहुन्थ्यो? महाप्रसाद अधिकारी हुनुहुन्थ्यो। भनेपछि 1 र 2 मात्र ठिक हो। सोध्छ यो क्वेसन, एकदम ख्याल गर्ने, तपाईँ राष्ट्र बैङ्कको त पढ्नै पर्छ भनेर सिलेबसमा राखेको छ, अनि पढ्नु त परिहाल्यो नि।
अहिले चाहिँ को हुने नेपालको गभर्नर?
ठिक छ। अब नेक्स्ट, यसपछि अर्कोमा जाउँ, 43मा। सेक्युरिटी बोर्ड अफ नेपालको 2050 साल अर्थात् 1993मा स्थापना भएको, 50 साल है, नेपालीमा 50 साल 7को। यसले धितोपत्र सम्बन्धी त्यो सबै कुराहरूलाई नियमन गर्छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपालमा अस्तित्व रहेका सार्वजनिक संस्थानमध्ये उद्योग मन्त्रालय अन्तर्गत 14वटा छन्, यहाँ 10वटा लेखाएको छ, यो गलत, 14वटा छन्। भौतिक अन्तर्गत 5, यो ठिक छ, 2 मात्र सही, भौतिक अन्तर्गत 5 होला, 2 मात्र सही, ठिक छ, मिल्यो। सी आयो यसको, के आयो लास्टको भन्नु त तपाईँहरू भन्नु पऱ्यो नि त। अब अर्को, तलका मध्ये सुशासन गुड गभर्नेन्सको मुख्य विशेषता के के हुन् भन्यो। गुड गभर्नेन्सको एकाउन्टेबिलिटी, उत्तरदायित्व, यो मुख्य विशेषता हो। कन्जर्भेटिजम भनेको चाहिँ रूढिवादी भनेको हो कि, रूढिवादी त यसको होइन नि त। रिजिडिटी भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि के अरे ठ्याक्कै नेपालीमा त कठोर हुनु, कठोर हुँदैन सुशासनमा, कठोरता भन्ने हुँदैन। ट्रान्सपरेन्सी भनेको पारदर्शिता यो हो। इन्टिग्रिटी पनि भइहाल्यो। माइक्रो म्यानेजमेन्ट होइन। 1, 4 र 5, 1, 4, 5 यो तिनवटा हुन् सुशासनका मुख्य विशेषताहरू, तिनवटा भए है। सिएसआर अन्तर्गत ट्रस्टीसिपको अवधारणा महात्मा गान्धीले ल्याएको। ट्रस्टीसिपको अवधारणा कसले लिएर आएको? महात्मा गान्धीबाट आएको। सक्यो अब। अब नेक्स्ट 46 पछि 47। तलका मध्ये कुन चाहिँ निजीकरणका लागि उपयुक्त छैन भनेको छ। उत्पादन सेवाहरू सबै निजीकरणका लागि उपयुक्त छ। यो अदालतका कुरा त निजीकरण गर्नु हुँदैन, अदालत भनेको सरकारी नै हुनुपर्छ, यसलाई निजीकरणका लागि उपयुक्त छैन। यो त न्याय दिने कुरा हो, कानुनको व्याख्या गर्ने कुरा हो अदालतले, अनि कसलाई कति सजाय दिने यस्ता कुराहरू निजीकरण गरिँदैन है। सेवा र उत्पादन सेवा र सार्वजनिक सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउन निजीकरण ल्याउन सकिन्छ। तर यस्ता मेन राज्यले गर्नुपर्ने मेन कामहरूलाई गरिँदैन है। जस्तै नागरिकता दिने कुरा निजीकरण गरिँदैन कि। अर्को, राष्ट्र ब्याङ्कले 2022मा गरेको आधारभूत सर्वेक्षणले नेपालमा राष्ट्रिय वित्तीय साक्षरता 57.9, 57.9, 57.9 यहाँ छ। ल, अर्को, खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेट प्रणाली लाइन आइटम। लाइन आइटम बजेट भनेको खर्चहरूको एक्सपेन्सेस केमा केमा कति खर्च गर्ने अथवा कस्टको आधारमा, कस्टको अब्जेक्टिभको आधारमा, कस्टको अब्जेक्टिभको आधारमा लाइन बाई लाइन हामी के गर्छौँ, त्यो मेन चाहिँ हेड शीर्षक दिएर, खर्चलाई शीर्षक दिएर खर्चको उद्देश्यको आधारमा तयार गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, लाइन आइटम बजेट भन्छौँ। प्रोग्राम बजेट भनेको कार्यक्रमको लाई फोकस गरिन्छ बढी, कुन कार्यक्रममा गर्ने भनेर। जिरो बेस बजेट भनेको के हो? जिरो बेस बजेट भनेको अघिल्लो वर्षको प्रगति जे भयो नि यो वर्षदेखि जिरोबाट सुरु गर्ने, शून्यमा मानेर गर्ने। र क्लाइमेट रेजिलियन्स बजेट भनेको चाहिँ के हो भन्दाखेरि त्यसले क्लाइमेटमा पार्ने प्रभावहरूलाई पनि मूल्याङ्कन गरिन्छ यो बजेट प्रणालीमा है। कुन शीर्षकमा कति खर्च भयो, त्यसले क्लाइमेटमा कति गयो भन्ने कुरा। जस्तै वनमा गयो भने बढी क्लाइमेटमा भयो कि अरू कुरालाई नि त हिट गरिरहेको हुन्छ नि त त्यसलाई। अब लास्ट, महालेखा परीक्षकले त्यो सबै कुरा महालेखा परीक्षण ऐन 2075मा छ। यो व्यवस्था कहाँ छ? 75को नेपाल महालेखा परीक्षकले तोकिदिएको सिद्धान्तको अधीनमा रही सङ्गठित संस्थाले लेखा परीक्षक नियुक्त गरी लेखा परीक्षण गराउन सक्ने र सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्ने व्यवस्था लेखा परीक्षण ऐन 2075ले क्लियरली लेखेको छ। कहाँ भने खर्चको उद्देश्यको आधार जिरो बेस बजेट भनेको के हो? जिरो बेस बजेट भनेको यो वर्ष नयाँ, पुरानो होइन। कुनै कार्यक्रम सञ्चालन भयो, त्यो कार्यक्रम सञ्चालन भइसके पछाडि अघिल्लो वर्षदेखि भएको थियो, अब यो वर्ष नयाँ भनेर जिरोदेखि जाने भनेको त्यसलाई जिरो बेस भन्छन्। नयाँ कार्यक्रम मानेर जाने, खर्चको उद्देश्य अनुसार हो त। बुझ्नुभयो? ल, के कन्फ्युज छ कसैलाई? के कन्फ्युज छ भने सुन्नु। ल, सबैजनालाई धन्यवाद। अब हामी एकछिन एकछिन अब तपाईँहरू शनिबार दिउँसो 4 बजे फिडब्याक हुन्छ। दिउँसो 4 बजे हाम्रो फिडब्याक हुन्छ। 4 बजे फिडब्याक हुन्छ। इक्जाम शनिबार दिने, 11 बजे इक्जाम हुन्छ शनिबार है। शनिबार 11 बजे इक्जाम दिनु होला। सबैजनालाई नमस्कार, सबैजनालाई धन्यवाद है त।